ओइ चिलो मलाई, ओइ चिलो।
Hey guys, good morning, welcome to my new vlog. तो गाइस सडनली चेन्ज अनुसार चाहिँ म अरिङ्गाल गाउँघरमा चाहिँ अरिङ्गाल कसरी काटिन्छ भन्ने कुरा एउटा एक किसिमको अरिङ्गाल काट्ने एउटा इन्ट्रेस्टेड भन्दा पनि उत्साह भन्दा पनि काट्न हिँडेको उत्साह भन्दा पनि मलाई चाहिँ भ्लग गर्ने चाहिँ एकदम उत्साह लागेको छ साथीभाइहरू। त्यही भएर चाहिँ म भ्लग गर्न हिँडेको। खासमा अरिङ्गालको बच्चा त उहिले खाइरह्यो, त्यो भन्दा पनि तपाईँहरूलाई देखाउनु सेयर गर्नु चाहिँ मलाई मेन चाहिँ त्यो हो। म हिँड्नुको कारण चाहिँ
जानु हुँदैन त्यस्तो नाति अरिङ्गाल नखाँदा पनि केही हुँदैन।
भ्लग गर्न हिँडेको नि त म। फेरि यहाँ भर्खर आइरहेछ, उत्तरी आएर फेरि नुहाइहाल्छ। ल हिँडेँ म, ढोका लाउनु म आएपछि खोलिदिनु है। हिँडेँ म लाग्यो साथीभाइहरू राति अब अरिङ्गाल काट्न कस्तो चाहिँ हुन्छ अरिङ्गाल काट्न म सब सेयर गर्छु तपाईँहरूलाई। आज इन्ट्रेस्टिङ भ्लग हुनेवाला छ। अरिङ्गाल काट्नको लागि चाहिँ पुल्ठोको रूपमा हामीलाई जिन्सको पेन्ट आवश्यकता पर्छ साथीभाइहरू। जिन्सको पेन्ट यो भनेको डिजल पेट्रोल चाहिँ हानि यो ज्वलनशील तरल पदार्थ चाहिन्छ। यो दुईवटा भयो हाम्रो सामान। अनि पुल्ठो सुल्ठो भन्ने कुरा त अब उतै मिल्छ, अरिङ्गाल त फिक्स छ नि। Guys, right now we are going our mission. Deepak भाइ सी हाई।
अरिङ्गाल अरिङ्गालै अरिङ्गाल।
रात परेपछिको भ्लग। आशिष दाई पनि हुनुहुन्छ यहाँ। आशिष दाई नभए चाहिँ हामी जान्न थियौँ, आशिष दाई भएपछि मात्रै हो। अब हामी त जिन्दगीमा पहिलोचोटि हो अरिङ्गाल काट्न हिँडेको, खान चाहिँ खाएको हो तर काट्न हिँडेको चाहिँ म चाहिँ पहिलोचोटि हो जिन्दगीमा। पाँचजना छौँ।
Hello hello hello
ओ guys, अरिङ्गाल काट्न पो हिँडेको हामी त। यो फेरि
हामीसँग चाहिँ यहाँ होइन टोपी छ है गाइस, है यहाँ पन्जा पनि छ होइन।
यो चाहिँ टोपवाला अरिङ्गाल काट्ने लाइट चाहिन्छ क्या। अरिङ्गाल काट्ने चाहिँ फेरि यस्तो। अब यो यसको फिचरहरूमा देखाउँछु। लत्तै यसो गर्ने बित्तिकै यो लेभली मेरो अनुहार हामी त कस्तो आयो फेरि होइन। ल यहाँ आइसकेको लाइट अरिङ्गाल काट्ने, स्पेसल्ली अरिङ्गाल काट्ने किनेको लाइट हो यो। अब स्याटै उता गयो भने यस्तो हो क्या फेरि टोपी। यसले यो हाने यस्तो गोलो देखिएन टाढाको त्यस्तो फेरि। यदि कोही अरिङ्गाल काट्नु हुँदैछ भने चाहिँ यो लाइट चाहिँ म सजेसन गर्न चाहन्छु तपाईँहरूलाई। गाइस फाइनली हामी चाहिँ आइपुग्न आँट्यौँ, लगभग 1 घन्टा लाग्छ अझै। गाइस यहाँ रहेछ अरिङ्गाल, खोइ कहाँ देखा त अलि मजाले। फक्सला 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 न फक्सला न, म जुम गर्छु यहाँ।
जुम गर्न जुम।
ओइ कहाँ छ अरिङ्गाल? देखा देखा फक्सला, पुरै लाइट लाएँ अरिङ्गाल भयो ठाउँमै। खोइ त अरिङ्गाल,
यत्रो
अरिङ्गाल चाहिँ अलिक सानो रहेछ, एक एक घाँस पनि पुग्दैन क्या।
त्यस्तै बेला
यतिखेर भरिलो हुन्छ मुला।
हो खै त्यहाँ डल्लो चाहिँ यत्रै छ हौ, त्यहाँ रह अरिङ्गाल साथीभाइ।
यत्रै रहेछ ऊ डल्लो। उहाँ उहाँ
अरिङ्गाल चाहिँ देखि फाइनली अब अरिङ्गाल काट्छौँ हामी साथीभाइहरू। अरिङ्गाल काट्नको लागि बाँस आवश्यकता पर्छ साथीभाइहरू, त्यही भएर हामी चाहिँ अरिङ्गाल गोला देखिसकेपछि बाँस लिने हिँडेको अहिले। 10 मिटरको बाँस चाहियो हामीलाई। यहाँ चाहिँ के अरे यहाँ बाँस काट्दैछ, कुन चाहिँ बाँस चाहिन्छ खोइ, हरियोले चाहिने रहेछ, सुकेकोले नहुने रहेछ फेरि बाँस।
यता
कस्तो समस्या छ होइन दिपक भाइ अरिङ्गाल काट्नु?
अरिङ्गाल काट्न आए त आइयो, समस्याहरू छ क्या पुरै।
कहाँ टुप्पोमा छ अरिङ्गाल, कसरी काट्ने?
यत्रो यत्रो भाटाले पुरा यो दुईवटा लास्टमा हुँदैन अरे। अब यस्तो हरियो
हरियो छ, हरियो चाहिने रहेछ है। यता दिएन, म च्यापै पक्रिहाल्छु। त्यो यता म थाम्छु, म थाम्छु। आम्मामामामा। छिना छिना छिना। यसरी राति उति अरिङ्गाल काट्न हिँड्नु पनि एउटा लाइफको एडभेन्चर हो साथीभाइहरू होइन। यसरी अरिङ्गाल काट्न हिँड्नु यो मैले चाहिँ पहिलोचोटि यो भोगाइ चाहिँ म पहिलोचोटि जिन्दगीमा पहिलोचोटि गइरहेको छु। यहाँ अलिकति म पनि भर्खर सिकेको छु, म त अब थाहा थिएन नि त मलाई। बाँसको चाहिँ टुप्पोमा अलिकति आँखा राख्नु पर्दो रहेछ, त्यो पुल्ठो अडाउनको लागि होला सायद मेबी। छिनानै छिनाउनु सकेन क्या, म छिनाउँछु ले नत्र।
किन राख्नु?
यहाँ चाहिँ पुल्ठो बनाउने काम भइरहेछ साथीभाइहरू है। पुल्ठो चाहिँ यसरी बनाउने है तपाईँहरूलाई अब धेरै अब हुनुहुन्छ अनुभवी, त्यही पनि त्यहाँ ट्याक्क लगाएपछि झर्दैन।
पुल्ठो छिरो होइन।
घुमा बटार।
मजाले टाइट टाइट बना।
यहाँ चाहिँ पुल्ठो बन्दैछ। पुल्ठो भन्छ अरिङ्गाल पोल्ने यताउति पोल्ने एउटा यसलाई चाहिँ आगो लागेर आगो माथि छोड्ने हो नि त यसले बाँसबाट। उ यहाँ छ गोला होइन, अहिले बल नबल्ला है केटा। अर्को कुरा हल्का पानी परिरहेछ, त्यही भएर ल्याङ भइरहेछ।
चुवाले बान्नु पर्छ।
त्यो भएन भने तार चाहिँ भए हुन्थ्यो कि, तारले चाहिँ
चुवा पनि चाहिँदो रहेछ, तार पनि चाहिँदो रहेछ। म त के हो के हो सक्ट भइदिइरहेको छु। फाइनल्ली पुल्ठो चाहिँ रेडी भयो साथीभाइहरू। हात उता लैजा। This is called पुल्ठो।
This is पुल्टो।
यहाँ चाहिँ लाइट जुदाउने काम भएर त्यहाँबाट पनि लाइट जुदाउँछ, यहाँ लाइट जुदाएको त्यो मान्छेले हामीले कराइदियो कि लाइट जुदाउँछ, हाम्रो पनि के काम बनायो आफू जुदाएको जुदाइछ, तर भिडियोमा चाहिँ देखिरहेको छैन। अब फेरि जुदाउँछ कि हेरौँ है त। फेरि जुदायो, फेरि जुदायो, जुदा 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 लाइट जुदा ल जुदा।
बना न, चोया चाहिँ बना न।
अब फेरि जुदाउनु छोडो। हामी चाहिँ फाइनली होइन, हाम्रो मिसन चाहिँ अब पुल्ठो सुल्ठो सब रेडी छ।
कुलो
अब रुख चढेर कसले बाल्छ
रातै जस्तो लाग्छ मलाई, फेरि फिक्स चाहिँ थाहा छैन, रातै हो।
यो फेद चाहिँ साथीभाइहरू है। रोहन भाइ चढ्न आँट्दैछ रुख चढ्न त, यो माइरो दुईवटा केटाहरू लड्दा केटा भिर फेरि सानो छैन भिर।
सानो भएपछि माथि
दुईवटा केटाहरू चाहिँ रुख चढ्दैछ साथीभाइहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ रुख चढिसक्यो, मिसन कम्प्लिट हान्दैछ केटाहरू, एकदम वीर योद्धा गोर्खालीको छोरा हो नि त केटाहरू। यस्तो मुला अरिङ्गाल त कति खाएको खाएको केटाहरू। हेट सुकेको हाँगा पक्रेर चाहिँ लडाछ है केटा हो, सेफली सेफली बी सेफ। अरिङ्गाल भनेको भोलि पर्सि खाउँला, ज्यान कहिले फर्किँदैन नि केटा, अलिकति याद गरेर जाऊ। अठा ओइ चिलो मलाई, ओइ चिलो ला केले चिलो यो दिमागमा आइँदैन हेर यहाँ। अरिङ्गाल होइन पुतली रह। ओ माथि पुगिसक्यो केटाहरू, हामी यहीँ छौँ। गोलादेखि रहने यहाँ दिँदैछौँ हामी। पुल्ठो चाहिँ ऊ माथि छ, अब कसरी गर्छ केटाहरूले खै रुखमा छ। ल दे त,
पवनी चाहिँ बिचतिर आउनुपर्छ यहाँ तल।
पखै
होइन म आउँछु कि।
अहिले
पख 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 ला यो पहिले पुल्ठो अठा त आयो दाजु एकचोटि बाल्नु त।
ला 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 पवन भाइ भेट।
त्यतिको पक्री पवनी आइज यहाँ।
आतिर झर्ला नि मलाई चिल्लो भने।
कसरी आउनु त खोइ केही देखिँदैन यहाँ त।
दिपकले देखाइदियो
उयो चप्पल लाएर गएको लड्ला चाहिँ बिस्तारै जा।
होइन गाइस,
पवन भाइ त्यहाँ कहाँ पुगेको नि गाइज भन्दा।
मेन भर्सेस यो सुकेको हाँगा हो क्या, मेन भर्सेस वाइल्डको हो या
अठाइस ओइ
या।
पवन भाइ, ओइ अठा पो ल छोड्यो है। ओइ पवन भाइ अडिने ठाउँमा जाने फेरि अहिले चिल्दाखेरि झर्लास् होइन, चिल्न सक्दैन। अडिने ठाउँमा जानुभयो गोलादेखि सिधै मुनि जस्तो अनि बरु मकर सिंह ध्वजतिर जाए त। केटाहरूले अब फर्स्टचोटि हो हेरौँ।
म त मुख छोपेर सुत्छु गएको।
तेरा मान्छे मुख छोपेर हुन्छ।
मलाई हान्नु न आज त।
ए माथिमा आइज न।
अँ त्यहाँ छ है।
ल देखियो
ल देख्यो देख्यो भन् के के भन्ने हो।
डर लाग्यो पनि नसै।
बिजुली चम्किरहेको छ है कडक खालको। झर्ला छ है केटा हो। पुल्ठो लाने काम भइरहेछ त्यहाँनिर। पुल्ठो है यो चाहिँ लामो। यहाँ पवन भाइ छ, यहाँनिर एउटा पुल्ठो उँभो गयो।
कहाँको माथि गोलामा बास हेर्नु त।
पुल्ठो चाहिँ लामै भएछ नि। फाइनली पुल्ठो बालो है केटाहरूले। ल पुल्ठो बल्न आँटो है, बल्नै आँटो है। पवन भाइ सुतिसक्यो अरे। पुल्ठो बलो है, पुल्ठो बलो है, बलो है। पुल्ठो त्यहाँ बलिरहेछ है, बलिरहेछ है, बलो बलो बलो। फाइनली पुल्ठो बलो। ओ त्यहाँनिर केटाहरू भन्ने थाहा भयो अब। सिधै अलिकति अलिकति भेटो भेटो भेटो। ल ल ल केटाहरूले हानु है, हानु है। यता उँभो माथिल्लो गाउँपट्टि, माथिल्लो गाउँपट्टि। हो ठ्याक्कै भेटेको छ है, भेटेको छ। ल दामी भेटिरहेछ। गोला डढेर झर्न थालिसक्यो है। पेट्रोल ल्याउनु रहेछ, डिजेल अलिक बलेन नि। ओ गोला बलेर झर्दैछ है केटा।
गाइस फाइनली हामीले चाहिँ अरिङ्गाल काट्न सफल भयो। मलाई एउटाले पनि चिलेन अहिलेसम्म। म पनि चिल्ला।
गोला बलेर झरिरहेछ है। आमामा कत्रो झर्दैको।
ओए झरो
पाना जति सबै झारो केटाहरूले। के गरौँ केटाहरूले,
ओए दिपक भाइ भ्लग हान्न यो मलाई देखिरहेको छ।
भइरहेछ। तँलाई त कहाँ देखिनु, त्यहाँ रहेछ ऊ।
यो फुलटो थियो झर्ने हो।
अँ झर न लु छिटो।
फाइनली सेफली ल्यान्ड भयो गाइस। आठ गोला कहाँ पुऱ्यायो केटाहरूले, पुल्ठो यता छ। काटेर खाने यस्तो हत्या हुन्छ भन्ने मैले सोचेको थिइनँ साथीभाइहरू। पाना झरेर कता के झरेर खोज्दा पाना खोज्न हिँड्यो, सिधा भेट्यो जम्मा अरिङ्गाल गाईजी जम्मा त्यो रातभरि करायो दक्षिण हरायो साथीभाइ, जम्मा भेटेको यति सब कहाँ झरो झरे दक्षिण हरायो नि त यो राति कति बजी दिमागमा हेरेँ,
खोजी तलास भइरहेछ अहिले भनेको राति 21 भनेको 9 बजेर 26 मिनट भइरहेछ।
9 9:30 भइसक्यो यतिखेर। यसरी जम्मा बच्चा अरिङ्गाल फाइनली भेटियो गाइस। फाइनल्ली अरिङ्गाल काट्यो, रुख चढ्यो, दुःख गरियो, रातभरि करायो, दक्षिण हरायो भने यस्तै भयो। जम्मा यति चाहिँ मैले थम्नेलमा राखिरहेको थिएँ नि, हो त्यति नै जम्मा भेटेको।
भाइ।
रुखमा झऱ्यो कहाँ झऱ्यो के भयो के हो पत्तै भएन। अरिङ्गाल त कहाँ हो कहाँ पालाक पुलिक त्यत्तिकै बिला।
Guys, it's time for night 11 o'clock PM। अहिले चाहिँ फाइनली हामी चाहिँ घर आइपुग्न आँट्यौँ। आइपुगेको थिएन भने बड डाँडा बल्ल पानी परेर फेरि यस्तो बिजोग भएछ हेर्न, पानी परेको पुरै लुथ्रुक्कै भिजेर बिजोग। न अरिङ्गाल भेट्यो, रुख मात्रै चढ्नु पऱ्यो। तर एक किसिमको एडभेन्चर चाहिँ भयो साथीभाइहरू, एकदमै रमाइलो भयो। Good morning guys, this is the next morning। हिजो चाहिँ गयो, जाँदा जाँदै रातभरि करायो, दक्षिण हारा जस्तो दुःख चाहिँ दह्रो गरियो, रुख चढ्यो, अरिङ्गाल काट्यो, झिक्यो, ल्याइयो, लास्टमा एउटै गोलै भेटेन, खानु पनि पाइएन, केही पनि गर्नु पाएन। फेरि आउँदा पानी परेर उस्तै लास्टै बिजोग भएर चाहिँ हिजो फाइनली 12 बजीतिर घरमा आएर सुतेको म। सुतेपछि उठेर अनि यताउति गएर अहिले चाहिँ घाँस काट्न आएको छु म यहाँनिर बारीमा, तल्लो बारीमा। यहाँ मम्मी पनि हुनुहुन्छ साथमै। अरिङ्गाल खाउँला भनेर गएको, खोइ त एक गेडो पनि चाख्न पाइएन। सो अनि त्यस्तै नै रह्यो, कहिलेकाहीँ त्यस्तो हुन्छ। तर एडभेन्चर रमाइलो चाहिँ एकदमै भयो। कस्तो लाग्यो आजको भिडियो? आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिइरहन्छु, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.